सङ्गठित संस्थाको प्रिटेस्ट भन्नु र ब्याङ्किङ सेक्टरको प्रिटेस्ट भन्नु एउटै हो। यो प्रिटेस्टको तयारी गर्दै बस्नुभएका सम्पूर्ण विद्यार्थीहरूलाई सक्सेस एकाडेमीको निशुल्क प्र्याक्टिस सेसनको क्लासेसमा स्वागत छ। आज मिति 2083 साउनको 5 गते बिहान ठिक 11 बजे यही सङ्गठित संस्थाको प्रिटेस्टलाई केही सजिलो बनाइदिनका निमित्त हाम्रो यो सक्सेस एकाडेमीले एभ्री डे फ्री प्र्याक्टिस सेसनका क्लासेसहरू सञ्चालन गर्छ। यही फ्री प्र्याक्टिस सेसनको क्लासेस लिएर म प्रेम सर पुनः तपाईँहरूमाझ उपस्थित भइसकेको छु। आजको यस क्लासेसमा रहेर मैले हजुरहरूलाई नेपालको नदी र ताल सम्बन्धी क्वेसनहरूको प्र्याक्टिस गराउनेछु। नदी सम्बन्धी लगभग 15वटा क्वेसन चाहिँ योभन्दा अगाडिकै क्लासेसबाट डिस्कसन भइसकेका हुन्। तपाईँहरूलाई मैले प्र्याक्टिस गराइसकेको हो भने त्योभन्दा पछि अनि सँगसँगै ताल सम्बन्धी निकै नै महत्त्वपूर्ण क्वेसनको आज हामीले छलफल गर्छौँ। यो सङ्गठित संस्थाको प्रिटेस्ट इक्जाम तपाईँले पास गर्न सक्नु भएन भने यसपालिका कुनै पनि अवसर तपाईँले चाहिँ पाउनुहुने छैन है। अब खरिदार सुब्बा निजामतीतिर भ्याकेन्सी नआउने भनेर हिजो नोटिस आइसकेको छ। त्यस कारणले गर्दा अब भ्याकेन्सी आउने भनेको सङ्गठित संस्थाहरू भनेको चारवटा सरकारी ब्याङ्क अनि सङ्घ संस्थाहरू मात्रै हो। तिनीहरूका लागि पहिला तपाईँले प्रिटेस्टको परीक्षा दिनुपर्छ। त्यो प्रिटेस्टका लागि फर्म भोलि अथवा पर्सिबाट खुल्न सुरु गर्छ। हजुरको असोजको पहिलो हप्ता परीक्षा हुन्छ। त्यस कारणले गर्दा निकै नै सिरियस भएर लाग्नुहोस् है, निकै नै सिरियस भएर लाग्नुहोस्। होइन भने एक वर्ष तपाईँ पछि पर्नुहुन्छ फेरि है, एक वर्ष पछि पर्नुहुन्छ। त्यो सँगसँगै यदि हजुरहरूले अहिलेसम्म पनि कतैबाट तयारी क्लासेस जोइन गर्नु भएको छैन भने यस नम्बरमा सम्पर्क गरेर तयारी क्लासेस जोइन गर्न सक्नुहुनेछ। यो सङ्गठित संस्थाको प्रिटेस्ट भन्नु र ब्याङ्किङ सेक्टरको प्रिटेस्ट भन्नु एउटै हो। यसको क्लासेस हामीले हिजोबाट मात्रै सुरु गरेका छौँ। नयाँ सेक्सन, नयाँ ब्याचको क्लासेस हामीले हिजोबाट मात्रै सुरु गरेका छौँ। हजुरको 2000 रुपियाँ लाग्छ, सबै पाउनुहुन्छ है। Live class, notes, recorded exam सबै पाउनुहुन्छ। यसमा ग्यारेन्टी पास, अझै पनि ग्यारेन्टी पास गर्ने हिसाबले हामीले तयारी क्लासेसमा जोइन गराइरहेका छौँ। हजुरले साँझमा लिन्छु भन्न पनि पाउनुहुन्छ, बिहानमा लिन्छु भन्न पनि पाउनुहुन्छ। यदि अझैसम्म कतैबाट जोइन गर्नु भएको छैन भने जोइन गर्नुहोला। केही गर्दा यो इक्जाम पास गर्न सक्नु भएन भने यसपालिका सम्पूर्ण अवसरबाट तपाईँ वञ्चित हुनुहुनेछ भन्ने कुरा जानकारी गराउँदै मैले प्र्याक्टिस सेसनतर्फ तपाईँहरूलाई लैजान चाहे। आजको यो प्रश्नले के भन्दैछ भने नेपालका विभिन्न नदीहरूबाट कति जलविद्युत उत्पादन गर्न सकिने सम्भावना छ भने हेर्नुहोस् है। नेपालका विभिन्न नदी नालाहरूबाट कति जलविद्युत उत्पादन गर्न सक्ने सम्भावना छ भने हेर्नुहोस्। सम्भावना कति छ त? कति मेगावाट जलविद्युत उत्पादन गर्न सक्ने सम्भावना छ? 73,000 है, 78,000, 83,000, 90,000। भन्नुहोस् यसको सही उत्तर के हुन सक्ला? यसको सही आन्सर के हुन सक्ला? पक्कै पनि अप्सन सी, सी, सी धेरैले भन्नुभएको छ, जुन अत्यन्तै राइट आन्सर पनि हो। त्यस्तै म अर्को प्रश्न देखाउँछु। अब तपाईँहरूले चाहिँ तीनवटा है, नेपालका ठुला ठुला तीनवटा नदीहरूको क्षमता कति छ त है? यो जस्तै कर्णाली नदीबाट कति जलविद्युत उत्पादन गर्न सक्ने सम्भावना छ, त्यस्तै गरी कोशी नदीबाट अनि नारायणी नदीबाट के कति छ, यो कुराहरू जान्नै पर्छ क्या, जान्नै पर्छ। जस्तै हेर्नुहोस् त, यो प्रश्नले के भन्यो भने कर्णाली नदीबाट कति जलविद्युत उत्पादन गर्न सकिने सम्भावना रहेको छ भनेर सोध्दैछ। हेर्नुहोस्, कर्णाली नदीबाट, नेपालका टोटल नदीबाट चाहिँ 83,000 मेगावाट जलविद्युत उत्पादन गर्न सक्ने सम्भावना छ है, त्यति जलविद्युत उत्पादन गर्न सकिन्छ भनेपछि कर्णाली नदी एक्लैबाट कति जलविद्युत उत्पादन गर्न सकिन्छ है? कर्णाली नदी एक्लैबाट कति जलविद्युत उत्पादन गर्न सकिन्छ भन्नुहोस्। कर्णाली नदीबाट मात्रै कति जलविद्युत उत्पादन गर्न सकिने सम्भावना रहेको छ? कति कति भन्नुहोस् त। नेपालको सबैभन्दा लामो नदी हो कर्णाली नदी। कति? 32,000 मेगावाट, 32,000 मेगावाट, 32,000 मेगावाट भन्दै हुनुहुन्छ, जुन अत्यन्तै राइट आन्सर। त्यस्तै गरी अब गण्डकी नदीको बारेमा पनि जान्नु पर्यो है। गण्डकी नदी, गण्डकी नदीबाट है, गण्डकी नदीबाट कति जलविद्युत उत्पादन गर्न सक्ने सम्भावना रहेको छ भने हेर्नुहोस्। गण्डकी नदीबाट है, कर्णाली नदीबाट त 32,000 मेगावाट जलविद्युत उत्पादन गर्न सकिन्छ है, सम्भावना त्यति छ। नेपालभरिको सम्पूर्ण नदीहरूलाई हेर्ने हो भने 83,000 मेगावाट जलविद्युत उत्पादन गर्न सकिन्छ भनेपछि यो जुन गण्डकी नदीबाट कति जलविद्युत उत्पादन गर्न सक्ने सम्भावना रहेको छ? सम्भावना है, उत्पादन भइरहेको त होइन, अहिले त थोरै छ। यही जलविद्युत राम्रोसँग उत्पादन गर्न सक्ने भने देश कायापलट हुन टाइमै लाग्दैन है, देश कायापलट हुन टाइमै लाग्दैन। 21,000, 21,000, 21,000 जे जतिले भन्नुभएको छ हजुरहरू सबैजनाले मिलाइसकेको छ। गण्डकी नदीबाट उत्पादन चाहिँ कति जलविद्युत उत्पादन गर्न सकिने सम्भावना छ भन्नुहुन्छ भने 21,000 मेगावाट जलविद्युत उत्पादन गर्न सकिने सम्भावना छ है। त्यति जलविद्युत उत्पादन गर्न सकिन्छ। त्यस्तै गरी त्यो गण्डकी भनेको चाहिँ एकदमै गहिरो नदी भयो। कोशी नदी सबैभन्दा ठुलो नदी, सबैभन्दा ठुलो नदी यो कोशी नदीबाट कति जलविद्युत उत्पादन गर्न सक्ने सम्भावना छ त है? कोशी नदीबाट चाहेमा कति जलविद्युत उत्पादन गर्न सकिन्छ है? कोशी नदीबाट चाहेमा कति जलविद्युत उत्पादन गर्न सकिन्छ है? कति जलविद्युत उत्पादन गर्न सकिन्छ? कति? 22,000, 22,000, 22,000 है। कोशी नदीको सम्भावना है, जलविद्युत उत्पादन गर्न सक्ने सम्भावना चाहिँ हजुरको 22,000 मेगावाट रहेको छ है, मेगावाट रहेको छ। त्यस्तै गरी क्वेसन नम्बर 19 हेर्नुहोस्। यो प्रश्नले के भन्दैछ भने शालिग्राम पाइने नेपालको एक मात्र नदी कुन हो भनेर सोध्दैछ है। शालिग्राम भनेको चाहिँ तपाईँको मूर्ति हो भनेर बुझ्नु होला क्या। ठ्याक्कै मूर्तिको फेसमा त्यो नदीमा चाहिँ तपाईँको मूर्ति जस्तै मूर्ति जस्तै चाहिँ तपाईँको रहेका हुन्छन्, त्यसलाई चाहिँ तपाईँको शालिग्राम भन्छ। शालिग्राम पाइने नेपालको एकमात्र नदी कुन हो भनेर सोध्दैछ है। एकमात्र नदी कुन हो ल भन्नुहोस्। शालिग्राम पाइने नेपालको एकमात्र नदी कुन हो भनेर सोध्यो है। एकमात्र नदी कुन हो थाहा छ? एकमात्र नदी शालिग्राम पाइने नेपालको एकमात्र नदी काली गण्डकी, काली गण्डकी, काली गण्डकी। भेरी गुड, निकै नै इम्पोर्टेन्ट क्वेसन हो है। शालिग्राम भनेको त बुझ्नुभयो नि, मूर्ति क्या, मूर्तिवाला ढुङ्गा पाइने एकमात्र नदी काली गण्डकी हो भनेर बुझ्नु पर्यो। त्यस्तै गरी प्रसिद्ध तीर्थस्थल रुरु क्षेत्र कुन नदीको किनारामा पर्दछ भने हेर्नुहोस् है। रुरु क्षेत्र कुन नदीको किनारामा पर्छ? कुन नदीको किनारामा पर्छ भन्नुहोस्? कुन नदीको किनारामा पर्छ रुरु क्षेत्र है? रुरु क्षेत्र कुन नदीको किनारामा पर्छ? कुन नदीको किनारामा पर्छ? काली गण्डकी, काली गण्डकी, काली गण्डकी भन्दै हुनुहुन्छ, जुन अत्यन्तै राइट आन्सर। त्यस्तै म अर्को प्रश्न देखाउँछु है। क्वेसन नम्बर 21 ले के भन्दैछ भन्नुहुन्छ भने गण्डकी नदी कुन स्थानमा पुगेपछि नारायणी नदीको नामले चिनिन्छ भन्ने प्रश्न। हेर्नुहोस् है, यो गण्डकी नदी चाहिँ कुन ठाउँमा पुगेपछि यो नदीको नामै चेन्ज भएर नारायणी बन्छ भन्ने प्रश्न क्या। देवघाटमा पुगेपछि हो कि चितवनमा पुगेपछि हो कि पोखरामा पुगेपछि हो कि गोर्खामा पुगेपछि हो भन्नुहोस्। गण्डकी नदी चाहिँ कुन स्थानमा पुगेपछि नारायणी नदीको नामले चिनिन्छ भन्ने प्रश्न है। कुन स्थानमा पुगेपछि, जस्तै यसरी माथिबाट आउँछ, एक स्थानमा पुगेपछि चाहिँ यहाँनिर तपाईँको चाहिँ नारायणी भनिन्छ क्या। यही गण्डकी नदीलाई नै नारायणी नदी भनिन्छ। गण्डकी नदी र नारायणी नदीमा केही फरक छैन, एउटै नदी हो भनेर बुझे पनि भयो भन्नुहोस् है। नेपालको भूगोलतिरको निकै महत्त्वपूर्ण प्रश्न हो यो पनि। चितवन कि के भन्नुहोस्? चितवन, चितवन, चितवन भन्दै हुनुहुन्छ, जुन अत्यन्तै राइट आन्सर हो। चितवनमा पुगेपछि गण्डकी नदीलाई नारायणी नदीको नामले चिनिन्छ है, नारायणी नदीको नामले चिनिन्छ। त्यस्तै अर्को प्रश्न हेर्नुहोस्। यो प्रश्नले के भन्दैछ भने तिब्बत, अब तिब्बत नदिन सक्छ, अब भोटमा मूल भएका नेपालका नदीहरू कति छन् मात्रै भनेर सोधिन सक्छ। अब भोटमा मूल भएका भन्यो भने तिब्बतबाट बगेर आउने तिब्बतमा मूल भएका नदीहरू कति छन् त भनेर बुझ्नु पर्यो क्या तपाईँले है। मुहान मूल तपाईँको तिब्बतमा भएका नदीहरू कति छन्, तिब्बतबाट बग्दै आउने नेपालका नदीहरू कति छन् भनेर त्यसरी बुझ्नु पर्यो। भोट भनेको तिब्बतबाट है, तिब्बतमा मूल भएका नेपालका नदीहरू कति छन् भन्नुहोस्। तिब्बतमा मूल भएका 4वटा, 5वटा, 6वटा, 7वटा भन्नुहोस्। यसको राइट आन्सर के चाहिँ हुन सक्ला? कतिवटा छन्? ती नदीहरूको नाम पनि जान्नुपर्छ। हेर्नुहोस् तपाईँले तिब्बतमा मूल भएका, भोटमा मूल भएका नदीहरूको नाम पनि जान्नुपर्छ, कति छन् पहिला त्यो भन्नुहोस्, अनि त्यस पछाडि अनि नदीहरूको नाम पनि तपाईँले जान्नै पर्छ है, जान्नै पर्छ। 6वटा भन्नुभयो हो, 6वटा, 6वटा, 6वटा भन्नुभएको छ। तपाईँले नदीका नामहरू पनि जान्नु होला, म भनिदिन्छु, लेख्नुहोस्। अरुण, अरुण, अर्को लेख्नुहोस्, अरुण, तमोर है, अरुण, तमोर, सुनकोशी लेख्नुहोस् है, सुनकोशी। तपाईँ युट्युब, फेसबुक, टिकटक सबैतिर गाले लेख्नुहोस्। तामाकोशी है, तामाकोशी, तामाकोशी, कर्णाली, कर्णाली, त्रिशुली है, त्रिशुली। हेर्नुहोस् त, यिनी 6वटा नदीहरू चाहिँ तिब्बतमा मूल भएका नदी हुन्। हेर्नुहोस्, अरुण, तमोर है, त्यस्तै गरी सुनकोशी, तामाकोशी, कर्णाली र त्रिशुली चाहिँ तपाईँको तिब्बतमा मूल भएका अर्थात् भोटमा मूल भएका नदीहरू हुन्। यसलाई तपाईँले चाहिँ टिपिराख्नु होला, तलको मध्ये कुन चाहिँ भोटमा मूल भएको नदी हो, कुन चाहिँ होइन, कति छन्, कुन कुन हुन् भनेर जसरी भए पनि सोध्न सक्छ है। जसरी पनि सोध्न मिल्यो है। एकदमै सिरियस भएर पढ्नुहोस्। तपाईँहरू जसले जोइन गर्न सक्नु भएको छैन तयारी क्लास, हजुरहरूले चाहिँ राम्रोसँग पढ्नुहोला। जुन हिजोको जुन तपाईँको चाहिँ यो नोटिस आयो होइन, तपाईँको लोकसेवा नखुल्ने भनेर नोटिस आयो नि, त्यो नोटिस तपाईँहरू ब्याङ्कहरूतिरका विद्यार्थीहरूका लागि होइन, खरिदार सुब्बातिर चाहिँ त्यो केही लागू हुनसक्छ, पूर्ण रूपमा त लागू हुँदैन, अलिकता कम आउँछ खरिदार सुब्बामा, ब्याङ्कहरूतिर केही असर गर्दैन। सङ्गठित संस्थाहरू अर्कै आफ्नै सिस्टमबाट चाहिँ चलेका हुन्छन्, यिनीहरूको लागि नियम नीति सबै फरक हुन्छ है। सङ्घ संस्थाहरूमा यो केही पनि लागू हुँदैन। यो क्वेसनले के भन्यो भने उत्तर गङ्गा भनेर कुन नदीलाई चिनिन्छ भनेर सोध्यो। हेर्नुहोस्, लोकसेवा आयोगले परीक्षामा सोधेका प्रश्न हुन् है, यो पनि तपाईँको इक्जाममा सोधेकै प्रश्न हो है। उत्तर गङ्गा भनेर कुन नदीलाई चिनिन्छ? उत्तर गङ्गा भनेर सानो भेरी, सानो भेरी, सानो भेरी, भेरी गुड हो। उत्तर गङ्गा भनेर सानो भेरी भन्ने नदीलाई चाहिँ चिन्ने गरिन्छ, जानिराख्नु होला, इक्जाममा सोधेको प्रश्न हो है। अब यो सङ्गठित संस्थाको त तपाईँहरू सेकेन्ड ब्याच हो, योभन्दा अगाडि 82मा भयो, यो सेकेन्ड ब्याच भयो। अन्यत्र अन्य लोकसेवा आयोगमा तपाईँको खरिदार सुब्बा निजामतीतिर होइन, शिक्षक सेवातिर त्यता त्यतातिर सोधेको प्रश्न भयो है। ल अर्को प्रश्न हेर्नुहोस्, यो प्रश्नले के भन्दैछ भने नेपालमा एउटै नामले दुईतिर बग्ने नदी कुन हो भने हेर्नुहोस्, एउटै नामले दुईतिर बग्ने है, दुईतिर बग्ने, एउटै नाम छ तर दुईतिर बग्ने नदी कुन हो है? एउटै नामले दुईतिर बग्ने नदी बागमती, कर्णाली, कोशी, राप्ती है। यो पनि जानिराख्नुपर्छ, नेपालको भूगोलभित्रको महत्त्वपूर्ण कन्टेन्ट यो पनि हो एउटा। राप्ती, राप्ती, राप्ती भन्दै हुनुहुन्छ, जुन अत्यन्तै राइट आन्सर। हेर्नुहोस् है, राप्तीलाई नै तपाईँको चाहिँ के भन्छ, दुईतिर बग्ने, एउटै नामले दुईतिर बग्ने नदीको नाममा हामीले राप्तीलाई चिन्ने गर्छौँ। त्यस्तै गरी अर्को प्रश्न हेर्नुहोस्, यो प्रश्नले के भन्यो भने विश्वको सर्वोच्च स्थानबाट उत्पत्ति भएको नदी कुन हो भने हेर्नुहोस्, सर्वोच्च स्थानबाट भनेको सबैभन्दा अग्लो क्या, माथि सर्वोच्च स्थानबाट चाहिँ तपाईँको उत्पत्ति भएको नदी विश्वकै हो। यो हजुरलाई विश्वको भूगोलबाट पनि सोध्न सक्यो यो क्वेसन, नेपालको भूगोलबाट पनि क्वेसन सोध्न सक्यो। विश्वको भूगोल पढ्दै गर्दा पनि तपाईँले महादेशहरू पढ्नु पर्यो, महासागरहरू पढ्नु पर्यो, अक्षांश देशान्तर पढ्नु पर्यो, पर्वत श्रृङ्खला, अनि त्यति मात्रै नभएर तपाईँले चाहिँ विश्वका नदी तालहरू पनि पढ्नुपर्छ क्या। त्यस कारणले गर्दा विश्वकै सबैभन्दा अग्लो, सबैभन्दा सर्वोच्च स्थानबाट उत्पत्ति भएको नदी चाहिँ तपाईँको के भन्नुभयो? अरुण भन्नुभयो हो, अरुण भन्दै हुनुहुन्छ हो, अरुण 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 जे जतिले भनिसकेको छ हजुरहरू सबैजनाले मिलाइसकेको छ है। त्यो सँगसँगै यदि हजुरहरूले चाहिँ अहिलेसम्म पनि तयारी क्लासेस जोइन गर्नु भएको छैन भने एकदमै नयाँ फ्रेस सेक्सन हामीले हिजोबाट मात्रै सुरु गरेका छौँ, डे 1 भइसकेको छ, त्यसको तपाईँले रेकर्डेड पनि पाउनुहुन्छ, पछि टाइम भएछ भने रिभिजन पनि गरौँला, हजुरले जोइन गर्न सक्नुहुनेछ। हेलचेक्राइ नगर्नुहोस् है, हेलचेक्राइ नगर्नुहोस् अब है, हेलचेक्राइ नगर्नुहोस्। सायद भोलि अथवा पर्सिबाट तपाईँको फर्म खुल्छ, फर्म भर्ने हुन्छ, अनि त्यसपछि त द्रुत गतिमा लाग्ने भइ त गयो है। अस्ति तपाईँको कार्यतालिका पनि सार्वजनिक गरिसकेका छ लोकसेवा आयोगले। हिजोको जुन तपाईँको त्यो बैठकले गरेको निर्णयमा अलमलमा नपरोस्, तपाईँहरूका लागि त्यो होइन। हिउँ पग्लिएर बग्ने नदीलाई के भन्छ भने हेर्नुहोस् है, जस्तै चिसोमा चाहिँ हिउँ बन्ने, अनि घाम लाग्यो भने गर्मीमा चाहिँ त्यो पग्लिएर बन्ने नदीलाई के भन्छ? वर्षा नदी, हिम नदी, सदाबहार नदी, मौसमी नदी भन्नुहोस् है। हजुरको अहिले अब यो युट्युबमा चाहिँ प्र्याक्टिस गराउने मात्रै हुन्छ, युट्युबमा, फेसबुकमा, टिकटक भनेको त यो जस्ट प्र्याक्टिस मात्रै भयो। हजुरले डिटेलमा पढेर राम्ररी है, जसरी भए पनि म पास भएरै छोड्छु, यो प्रि टेस्टमा म जसरी भए पनि पास हुने हो भनेर सिरियस हुनुहुन्छ भने हेलचेक्राइ नगरेर तयारी क्लास जोइन गरेर पढ्न सुरु गरिहाल्ने है। हेलचेक्राइ बिल्कुल नगर्ने, बिल्कुल नगर्ने। हिम नदी, हिम नदी, हिम नदी भन्दै हुनुहुन्छ हो, हिउँ पग्लिएर बग्ने नदीलाई हिम नदी भन्छ है, हिउँ पग्लिएर बग्ने नदीलाई हिम नदी भन्छ। अहिले थुप्रै हाम्रा विद्यार्थीहरू पनि देख्दैछु, गर्नुहोस्, आउनुहोस्, प्र्याक्टिस गर्नुहोस्, पढ्नुहोस् है। पढेर कहिल्यै घाटा हुन्न, हेर्नुहोस्, सिकेर जानेर पढेर घाटा कहिल्यै पनि हुँदैन है। ल हेर्नुहोस् त, अर्को प्रश्नले के भन्यो भने नेपालको सबैभन्दा ठुलो हिमनदी, ठुलो हिमनदी, हिउँ पग्लिएर बग्ने नदीलाई हिमनदी भन्छ, यसमा क्लियर हुनुहुन्छ। नेपालको सबैभन्दा ठुलो हिमनदी कुन हो भनेर प्रश्न सोध्दैछ हेर्नुहोस्।
नेपालको सबैभन्दा ठुलो हिमनदी, सबैभन्दा ठुलो हिमनदी लाङटाङ भन्दै हुनुहुन्छ हो। लाङटाङ, ख्याल गर्नुहोस् है। जसरी हामीले कोशी नदीलाई हाम्रो नेपालको ठुलो नदी भनेका छौँ नि, कोशी नदी नेपालको ठुलो नदी हो, तर हिम नदी भन्यो भने हिउँ पग्लिएर बग्ने नदी त होइन कोशी नदी हो र? सप्तकोशी हिउँ पग्लिएर बग्ने नदी बन्ने नदी हो र? त्यो त सदाबार चलिराख्ने नदी हो। त्यस कारणले गर्दा हिउँ पग्लिएर बनेको सबैभन्दा ठुलो नदी चाहिँ तपाईँको लाङटाङ हिम नदी है। लाङटाङ हिम नदी कहिलेकाहीँ यो पनि सोधिन सक्छ है, यो पनि सोधिन सक्छ। अनि त्यस्तै गरी अर्को प्रश्न हेर्नुहोस्। यो प्रश्नले के भन्यो भने खुम्बु हिम नदीको लम्बाइ कति रहेको छ भन्दैछ। हेर्नुहोस्, खुम्बु हिम नदीको लम्बाइ, खुम्बु हिम नदीको लम्बाइ है, खुम्बु हिम नदीको लम्बाइ कति छ है? खुम्बु हिम नदी, खुम्बु हिम नदीलाई बुझ्दै गर्दा नेपालको सबसे लामो हिम नदी हो है। नेपालको सबैभन्दा लामो लङ्गेस्ट हिम नदी हो। जस्तै हाम्रो नेपालको सबैभन्दा लामो नदी कर्णाली नदीलाई हामीले चिन्छौँ नि, पढेको छ नि, त्यस्तै गरी यो चाहिँ तपाईँको खुम्बु हिम नदी चाहिँ हजुरको सबैभन्दा लामो 32 किलोमिटर भन्नुभएको छ, 32 किलोमिटर, भेरी गुड है। खुम्बु हिम नदी 32 किलोमिटर रहेको छ है। खुम्बु हिम नदी 32 किलोमिटर रहेको छ। ठ्याक्कै त्यही क्वेसन आयो। हेर्नुहोस् त, नेपालको सबैभन्दा लामो हिमनदी कुन हो भने हेर्नुहोस्, हिउँ पग्लिएर बग्ने नदीलाई हिमनदी भन्छ। यसमा तपाईँहरू क्लियर हुनुहुन्छ भनेपछि नेपालको सबैभन्दा लामो हिमनदी ल भन्नुहोस् है सबैजनाले। यो फ्री क्लासेसले मात्रै नपुग्न सक्छ क्या, पढ्नुपर्ने कन्टेन्टहरू थुप्रै छ। यो 30-35 मिनटले के नै हुन्छ र, डिटेलमा पढ्नु पर्यो नि। डिटेलमा पढिसकेपछि चाहिँ प्र्याक्टिस गर्ने चाहिँ यसले फाइदा गर्छ हैन। एकचोटि पढेका विद्यार्थीहरूलाई प्र्याक्टिस गराउन चाहिँ यसले फाइदा गर्छ, तर पढ्दै नपढेको जिरो लेभलदेखिका विद्यार्थीहरूलाई यसले त्यति धेरै फाइदा नगर्ला है, बुझ्न गाह्रो हुने, किनभने तपाईँले डिटेलमा पढ्न पाउनु भएको छैन है। ल के भन्नुभयो, खुम्बु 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 भन्दै हुनुहुन्छ, जुन अत्यन्तै सजिलो क्वेसन पनि हो। त्यस्तै गरी अर्को प्रश्न हेर्नुहोस्, अब विश्वको सबैभन्दा ठुलो र लामो हिमनदी पनि जानिराख्नुहोस्, विश्वको भूगोलबाट पर्छ यो क्वेसन पऱ्यो भने है। विश्वको सबैभन्दा ठुलो र लामो हिमनदी कुन हो भनेर सोध्दैछ। हेर्नुहोस्, ठुलो र लामो हिमनदी है, विश्वको सबैभन्दा ठुलो र लामो हिमनदी कुन चाहिँ हो भन्दैछ। अप्सनहरू हेर्नुभयो भने खुम्बु छ, लाङटाङ छ, अनि ल्याम्बर्ट छ, अनि त्यस्तै गरी सियाचेन। भन्नुहोस् कुन चाहिँ होला ठुलो र लामो, विश्वको ठुलो र लामो हिमनदी? ल्याम्बर्ट हिमनदी। यो ल्याम्बर्ट हिमनदी कुन तपाईँको चाहिँ महासागरमा रहेको, महादेशमा रहेको छ? ल्याम्बर्ट हिमनदी कुन महादेशमा रहेको छ थाहा छ है? हाम्रो यो जुन पृथ्वी चाहिँ महादेश र महासागर गरी दुई भागमा विभाजन गरिएको छ है। जमिनको भागलाई चाहिँ महादेश भन्छ। महादेशहरू सातवटा भागमा, सातवटा छन् भने तपाईँको चाहिँ महासागरहरू पाँचवटा छन्। भनेपछि यो सातवटा महादेशहरू मध्येको कुन महादेशमा पर्छ ल्याम्बर्ट हिमनदी थाहा छ? थाहा छ, अन्टार्क्टिका महादेश है। अन्टार्क्टिका महादेशमा यो टोटल पृथ्वीमा जति पनि हिउँ छ नि, त्यो हिउँको 90% हिउँ चाहिँ यही तपाईँको चाहिँ अन्टार्क्टिका महादेशमा पर्छ। त्यस कारणले गर्दा एकदमै चिसो महादेश पनि हो। यो महादेशमा मानिसहरूको बसोबास छैन, कुनै पनि देशहरू यो महादेशमा छैनन् है। ल यसको बारेमा विश्वको भूगोलमा छलफल गर्दै गर्दा गरौँला। अब तालहरूको बारेमा हेरौँ है। तालहरूको बारेमा क्वेसनहरूको प्र्याक्टिस सेसनतर्फ हामी डाइरेक्टली जान्छौँ है। क्वेसनहरूको प्र्याक्टिस सेसनतर्फ नदीहरूसँग सम्बन्धित मोटामोटी यति जान्नुभयो भने लगभग योभन्दा बाहिर नजाला नदीबाट क्वेसन सोध्यो भने है हजुरलाई प्रिटेस्ट इक्जाममा। हेर्नुहोस् त, यो क्वेसन नम्बर 1 ले के भन्यो भने विश्वको सबैभन्दा ठुलो ताल कुन हो भन्दैछ। हेर्नुहोस् है, सबैभन्दा ठुलो ताल कुन हो रे? लेक है। ठुलो ताल घरमा लगाउने ताल होइन, खुल्न घरमा लगाउने ताल होइन, चारैतिरबाट जमिनले घेरेको, बिचमा पानी रहेको छ भने त्यस्तो ठाउँलाई चाहिँ ताल भन्छ। सबैभन्दा ठुलो ताल कुन हो भनेर भन्यो। हेर्नुहोस्, सुपेरियर ताल, बैकाल ताल, क्यास्पियन ताल है, क्यास्पियन सागर, भिक्टोरिया ताल। भन्नुहोस्। अब यो पछि हामीले विश्वको भूगोल पढ्दै गर्दा पनि यिनी कुराहरू पढ्छौँ, यिनीहरूको बारेमा डिस्कसन गर्नै पर्छ है, यिनीहरूको बारेमा डिस्कसन गर्नै पर्छ। के भन्नुभयो? क्यास्पियन सागर, क्यास्पियन सागर अथवा क्यास्पियन ताल जे भन्न पनि सक्यो। सबैभन्दा ठुलो ताल, ठुलो सागर यही हो है। विश्वको सबैभन्दा ठुलो ताल, ठुलो सागर यही हो है। ठुलो ताल, ठुलो सागर यही नै हो। अनि त्यस्तै गरी नेपालको सबैभन्दा ठुलो ताल कुन हो त त्यसो भए? हेर्नुहोस् है, नेपालको सबैभन्दा ठुलो ताल कुन हो भनेर सोध्यो। हेर्नुहोस् है। नेपालको भूगोलमा तालहरूको बारेमा पनि तपाईँलाई ज्ञान हुनैपर्छ, एनी how हुनुपर्छ, सोध्छ नै सोध्छ परीक्षामा है। तपाईँले नेपालको भूगोलको प्राकृतिक स्रोत साधन पढ्दै गर्दा यिनी कन्टेन्टहरू पढ्नुपर्छ। ल, राराताल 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 भन्दै हुनुहुन्छ, जुन अत्यन्तै राइट आन्सर। यदि तपाईँहरू चाहिँ ब्याङ्किङ सेक्टरका तयारी क्लासेसहरू लिने हो, सङ्गठित संस्थाको तयारी क्लासेस लिने हो भने यो नम्बरमा सम्पर्क गरिहाल्नुहोस्, ढिला नगर्नुहोस्। भर्खर सुरु भएको छ जिरो लेभलदेखिको क्लास। होइन सर, म पहिला अरू सेक्सनहरूले पढेको रेकर्डेड पनि म हेर्दै गर्छु, टाइम छ, नोट्सहरू पनि हेर्ने सर भन्नुहुन्छ भने त्यो पनि पाउनुहुन्छ फेरि है। आज जोइन गर्दै गर्दा पनि अगाडिका कन्टेन्टहरू पनि पाउनुहुन्छ। हिजोदेखि सुरु भएको नयाँ जिरो लेभलदेखिको क्लासबाट तपाईँको क्लास सुरु हुन्छ, त्यो रेकर्डेड हेर्दै गर्छु भन्न चाहिँ पाउनुहुन्छ है। हाम्रो एपमा हुन्छ, हाम्रो सफ्टवेयरमा हुन्छ, तपाईँले हेर्न मिलिहाल्छ रेकर्डेड नोट्सहरू सबै, बुझ्नुभयो नि। ल, त्यस्तै गरी अर्को प्रश्न हेर्नुहोस्। यो प्रश्नले के भन्दैछ भने नेपालको सबैभन्दा गहिरो ताल कुन हो भनेर प्रश्न सोधे। हेर्नुहोस्, नेपालको सबैभन्दा गहिरो ताल है, ठुलो ताल रारा ताल हो भने सबैभन्दा गहिरो ताल कुन हो भनेर सोध्दैछ। ठुलो ताल रारा ताल हो भने सबैभन्दा गहिरो ताल हेर्नुहोस् है, सबैभन्दा गहिरो ताल है, गहिरो ताल, ठुलो ताल चाहिँ रारा हो भने गहिरो ताल कुन हो त? सबैले मिलाउने कोसिस गर्नुहोला। से फोक्सुन्डो ताल भन्दै हुनुहुन्छ, भेरी गुड। अप्सन बी जे जतिले भनिसकेको छ हजुरहरू सबैजनाले मिलाइसकेको छ है, हजुरहरू सबैजनाले मिलाइसकेको छ। अप्सन बी जे जतिले भनिसकेको छ हजुरहरू सबैजनाले मिलाइसकेको छ है। त्यस्तै गरी अर्को प्रश्न हेर्नुहोस्। यो प्रश्नले के भन्दैछ भने नेपालको सबैभन्दा उचाइमा रहेको ताल हेर्नुहोस् है, नेपालको सबैभन्दा उच्च स्थानमा रहेको, उचाइ माथि रहेको क्या, सामुद्रिक सतहदेखि एकदमै माथि उचाइमा रहेको ताल कुन हो भन्दैछ। यो जान्नुपर्छ है, जान्नुपर्छ। हेर्नुहोस्, उचाइमा पानी सकभर होइन, पानी ताल्लिन गाह्रै हुन्छ नि, तालहरू बन्न गाह्रै हुन्छ नि, तर बनेको छ है, बनेको छ। हेर्नुहोस्, बनेको छ, बनेको छ। भन्नुहोस् त, तिलिचो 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 भन्दै हुनुहुन्छ हो, तिलिचो ताल, भेरी गुड। तिलिचो ताल चाहिँ हजुरको नेपालको सबैभन्दा उचाइमा रहेको ताल हो। हेर्नुहोस्, अरू जति पनि नेपालमा तालहरू छन्, आधिकारिक रूपमा काउन्टिङ भएको तालमा सबैभन्दा उच्च स्थानमा रहेको, उचाइमा रहेको तालको रूपमा चाहिँ तिलिचो ताललाई हेर्ने गरिन्छ, चिन्ने गरिन्छ, बुझ्ने गरिन्छ। त्यस्तै गरी रारा ताल कुन जिल्लामा अवस्थित छ भने हेर्नुहोस्, सबैभन्दा ठुलो ताल हो नि रारा ताल हो। यो रारा ताल चाहिँ कुन जिल्लामा अवस्थित छ? कोसिस गर्नुहोस् त, कोसिस गर्नेहरू सफल हुन्छन् भनेर मैले तपाईँलाई बारम्बार भन्ने गरेको छु है। कोसिस गर्नेहरू सफल हुन्छन् भनेर मैले हजुरहरूलाई बारम्बार भन्ने गरेको छु है। रारा ताल कुन जिल्लामा अवस्थित छ? रारा ताल कुन जिल्लामा अवस्थित छ भन्नुहोस् त, कुन जिल्लामा? कुन जिल्लामा? मुगु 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 भन्दै हुनुहुन्छ, जो अत्यन्तै राइट आन्सर, भेरी गुड हो, मुगु जिल्लामा अवस्थित छ। त्यस्तै गरी अर्को प्रश्न हेर्नुहोस्, रारा तालको क्षेत्रफल कति रहेको छ भनेर प्रश्न सोधे। हेर्नुहोस्, रारा तालको क्षेत्रफल कति रहेको छ थाहा छ? रारा तालको क्षेत्रफल है, अहिले अब यो क्वेसनहरू मात्रै प्र्याक्टिस गर्न तपाईँलाई गाह्रो हुन्छ भने मैले भने त डिटेलवाला क्लास लिनुहोस्, ट्रिक बेसिसमा जान्छ है, त्यहाँनिर सम्झिने टाइप बेसिसमा जान्छ। कतिपय कुराहरू रट्नुपर्ने पनि हुनसक्छ, कतिपय कुराहरू ट्रिकबाट पढ्नुपर्ने हुनसक्छ, कतिपय कुराहरू अप्सनबाटै मिलाउने ट्रिकहरू पनि त्यहाँबाट सिक्नुहुन्छ। त्यस कारणले गर्दा हजुरले चाहिँ तयारी क्लास जोइन गर्नुहोला है। गाह्रो लाग्दैछ, केही गर्दा फेल भइन्छ कि भन्ने खालको डर छ भने यो नम्बरमा सम्पर्क गर्ने है, यो नम्बरमा सम्पर्क गरेर तयारी क्लास जोइन गर्ने है। गत वर्ष तपाईँको चाहिँ 40-45 दिन पढेर पनि पास हुनुभएको थुप्रै विद्यार्थीहरू। अब अहिले भनेको अझै पनि 2 महिना समय छ। यो प्री टेस्टको राम्ररी तयारी गरेर 20-25 दिन तयारी गर्यो भने पनि पास गर्छ गर्नलाई, तर अहिले समय भएको बेलामा समयमै जोडिएर पढ्न सुरु गर्नुहोस्, समयमै जोडिएर पढ्न सुरु गर्नुहोस्। 10.8 वर्ग किलोमिटर भन्दै हुनुहुन्छ हो, 10.8 वर्ग किलोमिटर है। यो चाहिँ जान्नुपर्छ क्या, राराताल नेपालको सबैभन्दा ठुलो। अब त्यसको क्षेत्रफल कति छ त? क्षेत्रफल त हेर्नु पर्यो नि, कति छ त यो रारातालको यो टोटल क्षेत्रफल कति छ त सबै होइन? हो, 10.8 वर्ग किलोमिटर रहेको छ है, 10.8 वर्ग किलोमिटर। ख्याल गर्नुहोला, जान्नुहोला है, जान्नुहोला। त्यस्तै गरी अर्को हेर्नुहोस्, रारातालको अधिकतम गहिराई, यो खास इम्पोर्टेन्ट छैन। हेर्नुहोस्, यो खास इम्पोर्टेन्ट छैन। रारातालको अधिकतम गहिराई कति रहेको छ? यो गहिरो ताल होइन है। यसलाई गहिरो ताल मानिँदैन, तर तपाईँको चाहिँ यसको कतै कतै चाहिँ धेरै नै गहिरो छ है, कतै कतै चाहिँ निकै नै गहिरो छ, फेरि निकै नै गहिरो छ, तर यसलाई चाहिँ गहिरो ताल मानिँदैन है, गहिरो ताल मानिँदैन है, गहिरो ताल मानिँदैन। तर यो कतै कतै चाहिँ निकै नै गहिरो छ, कतै कतै तपाईँको चाहिँ यो 167 मिटर पनि गहिरो रहेको विज्ञहरूले चाहिँ पत्ता लगाएका छन्। हेर्नुहोस् है, विज्ञहरूले 167 मिटर गहिरो भएको चाहिँ पत्ता लगाएका छन्। कतै कतै मात्रै हो, सबै ठाउँ छैन। त्यस कारणले गर्दा यसलाई एभरेजमा हिसाब गरिन्छ। यो चाहिँ दोस्रो गहिरो ताल हो। हेर्नुहोस्, रारा ताल दोस्रो गहिरो ताल हो, कतै कतै मात्रै गहिरो हो, नत्र भने तपाईँको धेरै ठाउँ गहिरो भएको चाहिँ तपाईँको धेरै गहिरो भएको धेरै ठाउँ एभरेजमा धेरै ठाउँ गहिरो भएको चाहिँ से फोक्सुन्डो ताल नै हो है, से फोक्सुन्डो ताल नै हो। त्यही भएर डिटेलमा पढ्नुपर्छ क्या। अब हेर्नुहोस् त, से फोक्सुन्डो ताल कुन जिल्लामा पर्दछ भनेर प्रश्न सोधे। हेर्नुहोस्, से फोक्सुन्डो ताल कुन जिल्लामा पर्दछ भन्नुहोस् त। से फोक्सुन्डो ताल कुन जिल्लामा पर्दछ? मुगु, डोल्पा, दोलखा अनि त्यस्तै गरी मनाङ। भन्नुहोस्, डोल्पा, डोल्पा, डोल्पा जिल्ला भनेको नेपालको क्षेत्रफलका हिसाबले सबैभन्दा ठुलो हो कि होइन? सबैभन्दा ठुलो जिल्ला डोल्पा जिल्लामा चाहिँ पर्दछ है, डोल्पा जिल्लामा पर्दछ। तिलिचो ताल कुन जिल्लामा पर्दछ भने हेर्नुहोस्, तिलिचो ताल भनेको नेपालको सबैभन्दा उच्च स्थानमा रहेको, उच्च सबैभन्दा माथि रहेको ताल हो। यो तिलिचो ताल चाहिँ कुन जिल्लामा अवस्थित छ भनेर सोध्यो। हेर्नुहोस्, तिलिचो ताल, तिलिचो ताल पक्कै पनि मनाङ, मनाङ, मनाङ भन्दै हुनुहुन्छ। यो पनि धेरै पटक सोधेको छ है यो प्रश्न। लोकसेवाले परीक्षा गराउने क्रममा यो धेरै पटक सोधेको छ। सबैभन्दा उच्च स्थानमा रहेको, सबैभन्दा माथि रहेको ताल चाहिँ तिलिचो ताल हो। यो ताल चाहिँ मनाङ जिल्लामा अवस्थित छ है, मनाङ जिल्लामा अवस्थित छ, ख्याल गर्नुहोला। त्यस्तै गरी क्वेसन नम्बर 10 हेर्नुहोस्। यो प्रश्नले के भन्दैछ भने घोडाघोडी ताल कुन जिल्लामा रहेको छ भने हेर्नुहोस्, घोडाघोडी ताल कुन जिल्लामा रहेको छ थाहा छ? घोडाघोडी ताल कुन जिल्लामा अवस्थित छ? घोडाघोडी ताल कुन जिल्लामा अवस्थित छ है? घोडाघोडी ताल कुन जिल्लामा अवस्थित छ भन्यो है। घोडाघोडी ताल सबैले भन्नुहोस्, सबैले भन्नुहोस्। कैलाली, कैलाली, कैलाली भन्दै हुनुहुन्छ, जुन अत्यन्तै राइट आन्सर, कहिलेकाहीँ यसरी सोधिदिन सक्छ है। त्यस्तै अर्को प्रश्न हेर्नुहोस्। यो प्रश्नले के भन्यो भने नेपालको सबैभन्दा ठुलो मानव निर्मित ताल कुन हो भनेर सोध्यो। हेर्नुहोस्, मानिसहरूले बनाएको ताल क्या है, चारैतिरबाट तपाईँको चाहिँ प्रकृतिले नै बनाइदिएको एउटा कुरा भयो, मानिसहरूले पनि ताल बनाउन सक्यो नि त है। मानिसहरूले बनाएको ताल सबैभन्दा ठुलो ताल कुन हो त है? सबैभन्दा ठुलो ताल, मानिस निर्मित सबैभन्दा ठुलो ताल इन्द्र सरोवर, इन्द्र सरोवर, इन्द्र सरोवर भन्दै हुनुहुन्छ, जुन अत्यन्तै राइट आन्सर भन्नुभएको छ है। मैले हाम्रा विद्यार्थीहरू थुप्रै देख्दैछु, मैले फेरि पनि रिपिट गरेँ, रेगुलर आउनु होला, प्र्याक्टिस गर्नु होला, पढेर सिकेर कहिल्यै घाटा हुन्न क्या, पढेर सिकेर कहिल्यै घाटा हुन्न। हेर्नुहोस् है, कहिल्यै घाटा हुन्न, पढेको कुराले तपाईँलाई कहिल्यै पनि घाटा गर्दैन। त्यस्तै गरी क्वेसन नम्बर 12 हेर्नुहोस्, नेपालमा मानव निर्मित दोस्रो ठुलो ताल कुन हो भने हेर्नुहोस्, सबैभन्दा ठुलो चाहिँ तपाईँको इन्द्र सरोवर रहेछ, दोस्रो ठुलो मानिसहरूले बनाएको ताल है। मानिसहरूले चारैतिरबाट तपाईँको चाहिँ होइन जमिन त्यो गराएर ताल बनाउन सकिन्छ नि होइन, बिचमा चाहिँ तपाईँको त्यसलाई होइन पोखरी जस्तो बनाएर चाहिँ तपाईँको ताल बनाउन सकिन्छ। मानिसहरूले बनाएको दोस्रो ठुलो ताल कुन हो भनेर सोध्यो। दोस्रो ठुलो ताल कहिलेकाहीँ तपाईँको सोधिन सक्छ जगदीशपुर ताल है, जगदीशपुर ताल, जगदीशपुर ताल जानिराख्नु होला, जानिराख्नु होला। त्यस्तै गरी अर्को प्रश्न हेर्नुहोस्, फेवा ताल कुन जिल्लामा अवस्थित छ भने हेर्नुहोस्, फेवा ताल है, फेवा ताल कुन जिल्लामा अवस्थित छ थाहा छ? फेवा ताल कुन जिल्लामा अवस्थित छ भनेर सोध्दैछ। कास्की, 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 पोखरा फेवा ताल के, पोखरा फेवा ताल के है। अप्सनमा कहिलेकाहीँ पोखरा पनि राखिदिन सक्छ फेरि है, झुक्क्याइदिनलाई, झुक्क्याइदिनलाई। कास्की जिल्ला हो है, कास्की, कास्की जिल्ला, कास्की जिल्ला। त्यस्तै गरी अर्को प्रश्न, गोसाईकुण्ड कुन जिल्लामा पर्दछ भनेर सोध्दैछ। गोसाईकुण्ड है, गोसाईकुण्ड, गोसाईकुण्ड कुन जिल्लामा पर्दछ थाहा छ? Rasuwa, very good, Rasuwa, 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 Rasuwa जे जतिले भन्नुभएको छ हजुरहरू सबैजनाले मिलाउनु भएको छ। त्यस्तै गरी यो अन्तिम प्रश्न हेर्नुहोस्, छोरोल्पा ताल कुन जिल्लामा अवस्थित छ? यो प्रश्न थुप्रै पटक लोकसेवाले विद्यार्थीलाई कन्फ्युजन बनाइदिएको क्वेसन हो। हेर्नुहोस् है, कन्फ्युजन बनाइदिएको क्वेसन हो।
यो अन्तिम प्रश्न, छो रोल्पा ताल, छो रोल्पा ताल चाहिँ हजुरको कहाँ पर्छ है? मुख्य मुख्य तालहरू चाहिँ कहाँ कहाँ छन् भनेर त्यो जिल्ला पनि थाहा पाउनुपर्छ। कहाँ कहाँ पर्छ अरे? दोलखा। अप्सनमा रोल्पा पनि राखिदिरहेको हुन्छ क्या, अप्सनमा रोल्पा पनि राखिदिरहेको हुन्छ। हेर्नुहोस्, रोल्पा, रोल्पा राखिदिएको हुन्छ। प्राय विद्यार्थी पनि यहीँनिर अल्मलिनुहुन्छ क्या रोल्पामा। रोल्पा होइन है, छो रोल्पा ताल चाहिँ हजुरको दोलखा जिल्लामा अवस्थित छ, दोलखा जिल्लामा रहेको छ है। ल, विश्वको भूगोल सम्बन्धी 9866211440, हेर्नुहोस् त है, विश्वको भूगोल सम्बन्धी क्वेसनहरूको भोलिबाट प्र्याक्टिस गर्न सुरु गरौँला। नेपालको भूगोल सम्बन्धी मोटामोटी क्वेसनहरू यति नै हुन्, यिनीहरूलाई हेर्नुहोला। अब डिटेलमा पढेको जस्तो त हुँदैन है। यदि अहिलेसम्म पनि कतैबाट तयारी क्लासेस जोइन गर्नु भएको छैन भने तयारी क्लासेस जोइन गरिहाल्ने, हेलचेक्राइ बिल्कुलै नगर्ने। तपाईँको भविष्यसँग जोडिएको विषय हो। केही गर्दा यो परीक्षामा चिप्लिनु भयो भने तपाईँले यो वर्ष आउने कुनै पनि ब्याङ्कहरूको भ्याकेन्सीमा फर्म भर्न पाउनुहुन्न। त्यस्तै गरी अन्य थुप्रै सङ्घ संस्थाहरूको भ्याकेन्सीमा अप्लाई गर्न पाउनुहुन्न है। अब खरिदार सुब्बा निजामतीतिर भ्याकेन्सी नआउने भनेर हिजो नोटिस आयो, त्यस हिसाबले गर्दा अप्सन यही नै हो। अब यो प्री टेस्ट एनी how pass गर्नुपर्छ, एनी how pass गर्नुपर्छ। त्यसैले गर्दा सिरियसली लाग्नु होला भन्दै आजको यो लाइभ प्र्याक्टिस सेसनको क्लासेसबाट म प्रेम सर बाहिरिन्छु। हवस् त, धन्यवाद।